नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज माउन्टेन संवादमा हाम्रो अतिथि हुनुहुन्छ नेपाली कंग्रेसकी नेत्री पम्फा भुषाल, सरी पुष्पा भुषाल। उहाँसँग हामी वर्तमान राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नेछौँ। भुषालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
पम्फा र पुष्पामा पनि भए। अहिले भर्खरै सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कसरी लिनुभएको छ र खास गरी काँग्रेस नेताहरूले राष्ट्रपतिज्यूले बोल्नु भएको भाषामा अलिकति असन्तुष्टि जनाउनु भएको छ, त्यो असन्तुष्टि के हो?
अनि निश्चय नै अहिलेसम्म नीति र कार्यक्रम यति धेरै वर्षसम्म बहुदलीय व्यवस्था आइसकेपछि र विशेष गरी 62-63 सालपछि मुलुकलाई एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा मुलुकको शासन पद्धति परिवर्तन भइसकेपछि त्यस पश्चातका नीति र कार्यक्रमहरू सम्बोधन गर्दै जाँदाखेरि हामी संसदीय मूल्य मान्यता अनुसार सदनभित्र एउटा गरिमामय सदनभित्र सम्बोधन हुने गर्दथ्यो र यसपटक पहिलो पटक हामीले हिजो नेपाली काँग्रेस संसद दलको बैठक पनि बस्यो र त्यहाँ निष्कर्ष पनि केही साथीहरूले सांसदहरूले संशोधन प्रस्ताव पनि पेश भएको छ। र यसपटकको सम्बोधनको कार्यक्रममा प्रतिनिधि सभाका सम्माननीय सभामुख महोदय र राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष महोदयलाई हिजोको दिनमा नीति कार्यक्रममा अत्यन्त सम्मानजनक ढङ्गबाट सम्बोधन गर्ने चलन थियो, तर यसपटक त्यो क्रम भङ्ग गरियो।
भङ्ग भएको कुरा चाहिँ के हो?
अनि यो एउटा के हो भने सरकारले तयार गरेको यो नीति कार्यक्रम हो र सरकारलाई एउटा के भने दम्बको रूपमा आफूलाई अब दुई तिहाईको नजिक हामी पुग्यौँ भन्ने बित्तिकै एउटा संसदीय मर्यादालाई मूल्य मान्यतालाई बिर्सेर एउटा दम्बको रूपमा एउटा उदाहरण दिन्छु। अब अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्तिमा के भन्नुभयो भने यत्रो ठुलो इतिहास बोकेको नेपाली काँग्रेस जसले नेपाली जनता र मुलुकको डेमोक्रेसीको लागि यत्रो धेरै नेतृत्वदायी भूमिका खेल्यो, तर उहाँले के भन्नुभयो भने नेपाली काँग्रेस हाम्रो अब प्रतिस्पर्धी पार्टी रहेन, अब चाहिँ सहयोगी पार्टीको रूपमा हेर्नुपर्छ भनेर यत्रो धेरै बहुदलीय व्यवस्थामा एउटा प्रतिस्पर्धी र प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको नेपाली काँग्रेस जसलाई सदनमा आफूसँग राखेर मुलुकको परिवर्तन गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने समयमा उहाँले यो प्रतिस्पर्धी रहेन भनेर जुन किसिमबाट उहाँले बोल्नुभयो, वास्तवमा यो सबै कुराबाट के देखिन्छ भने हिजोको अस्तिको जुन सम्बोधन भयो र सम्बोधनमा पनि जुन हाम्रा सम्माननीय सभामुख र अध्यक्षज्यूलाई जुन किसिमबाट त्यहाँ सम्बोधन भयो त्यसमा चाहिँ नेपाली काँग्रेसको आपत्ति पनि रहेको छ। र होइन विगतको परम्परा जसरी पहिला हामीले एउटा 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 भनौँ न एउटा संसदीय अभ्यासमा संसदीय प्रणालीमा यत्रो सांसदहरूको गरिमामय सांसद जसलाई हामीले जनताको आइना पनि भन्छौँ नि, त्यो त सांसदको मात्रै होइन नि, पार्लियामेन्ट भनेको त जनताको पनि हो।
हुनुपर्ने के थियो? कसरी सम्बोधन गरिन्थ्यो विगतमा? माननीय
जनताका आवाजहरू, जनताका अधिकारहरू, परिवर्तनका कुराहरू, सरकारलाई खबरदारी गर्ने कुराहरू र सांसदहरू र सदनको मर्यादा अनुसार पहिला चाहिँ तपाईँले रेकर्ड पल्टाएर हेर्ने हो भने यसभन्दा अगाडिसम्म सम्माननीय सभामुख महोदय वा सम्माननीय अध्यक्ष महोदय, पहिला त अप्पर हाउस थिएन, तर सम्माननीय सभामुख महोदय र अहिलेकै हाम्रो महामहिम राष्ट्रपतिज्यूले विगतको नीति कार्यक्रममा सम्बोधन गर्दा पनि त्यही भाषाबाट सम्बोधन भएको थियो। तर यसपटक अहिलेको सरकारले जुन लिखित रूपबाट नीति कार्यक्रम तयार गर्यो त्यो शब्दहरूबाटै हामी एउटा गरिमामय सदनको
राष्ट्रपति भन्दा सरकारले भाषा राख्दाखेरि कसरी राख्नु पर्थ्यो भन्ने कुरा हो असन्तुष्टि।
निश्चय नै यसभन्दा अगाडिको सम्बोधन विगतको सम्बोधनमा यो थिएन, तर अहिले चाहिँ सरकारले यो भाषालाई किन प्रयोग गर्यो, अब यो त गरिमामय सदनभित्र सरकारले यसको जवाबभन्दा पनि संशोधन गरेर आउनुपर्ने हुन्छ।
नीति तथा कार्यक्रममा समेटिएका विषयलाई चाहिँ कसरी लिनु भएको छ?
अब नीति र कार्यक्रममा कस्तो देखियो भने अब अहिलेको नेपाल सरकारले विगतको निर्वाचनमा तीनवटा निर्वाचन नेपाली काँग्रेस र माओवादीको संयुक्त प्रयासबाट वा नेतृत्वबाट जनतालाई सार्वभौम बनायो होइन। केन्द्रीय सङ्घको, प्रदेशको र स्थानीय सरकारको निर्वाचन भयो, जनता सार्वभौम भए र आफ्ना प्रतिनिधिहरू आफै चुनेर मुलुकले परिवर्तन जुन संविधानमा लेखेको छ त्यसलाई कार्यान्वयन गर्नको लागि र प्राप्त गरेको अधिकारलाई कार्यान्वयन गर्नको लागि जनताले भोट पनि दिए, मत दिए र तिनटै सरकारको निर्वाचन भयो। तर अहिलेको नीति कार्यक्रममा त्यसको परिणामस्वरूप अहिले भनौँ नि प्रधानमन्त्री वा नयाँ सरकारको गठन पनि भएको छ। तर अहिलेको नीति कार्यक्रमले एउटा विगतको तीनवटा निर्वाचन भइसकेको अवस्थामा धन्यवादसम्म पनि दिनको लागि कन्जुसाई गर्यो एउटा कुरा। दोस्रो कुरा अहिलेको नीति कार्यक्रममा हिजोको अब हिजोको एमाले पार्टी
धन्यवाद, एउटा सद्भाव भयो हुनुपर्ने निवर्तमान सरकारप्रति, प्रधानमन्त्रीज्यूप्रति संस्कारको कुरा हो, तर समेटिएका विषयको कुरा, मुलुकका लागि ल्याएका योजनाहरूको विषयमा
अनि यो एउटा संसदीय के हो भने अनि यो संस्कारको कुरा हो, हेर्नुहोस् यो संस्कारको कुरा हो, सोचको कुरा हो। होइन, मैले त्यसमा पनि म जान्छु। र दोस्रो कुरा के देखियो भने अब हिजोको दिनमा जुन सङ्घीय निर्वाचनमा जुन घोषणापत्र तयार भयो संयुक्त रूपबाट भनौँ हिजोको एमाले र माओवादीको बिचमा एउटा सहकार्य भएर संयुक्त घोषणापत्र जारी भयो र त्यो घोषणापत्रले निश्चय नै 5 वर्षको लागि हामीले यो विकासहरू गर्छौँ र यो लक्ष्यमा पुग्छौँ भनेर लेख्नु स्वाभाविकै हो। तर अहिलेको नीति कार्यक्रम भनेको 1 वर्षको लागि मात्रै ल्याउने हो। 1 वर्षभित्र यो सरकारले यो मुलुकको आर्थिक समृद्धि, किनभने अहिलेको के भयो भने सरकारको नारा तपाईँले हिजो श्वेतपत्र हामी त्यसमा धेरै छलफल भयो, अब समृद्ध नेपाल सुखी नेपाली भनेको छ र त्यो 1 वर्षभित्र मुलुकलाई कहाँ पुर्याउने भन्ने लक्ष्यहरू हुनुपर्नेमा अहिलेको नीति कार्यक्रमले त्यसलाई पनि सम्बोधन गरेको हामीले पाएनौँ। केवल एउटा हिजोको जसरी घोषणापत्रमा 5 वर्षको लागि जुन योजनाहरू थियो त्यही 5 वर्षसम्म हामी यो देशको समृद्धिलाई अगाडि बढाउँछौँ भन्ने कुरा राख्यो। जुन कुरा हिजोको दिनमा नेपाली काङ्ग्रेसकै सरकार हुँदा 14औं योजनाले पनि एउटा मुलुकलाई समृद्धि नेपाली र स्वाधीन नेपाल भनेर, समाजवाद उन्मुख समाज भनेर, अर्थतन्त्र भनेर त्यो कुराहरू नारामा घोषणामा ल्याइसकेको थियो। तर अहिलेको के देखियो भने यो नीति कार्यक्रमले सबै काम गर्छु भन्ने हरेक क्षेत्रमा सम्बोधन गरेको छ, तर त्यो लक्ष्य प्राप्ति गर्नको लागि सैद्धान्तिक रूपबाट सबै काम गर्छु भन्यो, तर लक्ष्य प्राप्ति गर्नको लागि प्राथमिकता के त भन्ने कुरामा कतै पनि आधार देखेन। एउटा कुरा यो त विकासतिरको कुरा भयो र अर्को यो 43 पेजको नीति कार्यक्रम हेर्दै जाँदाखेरि सरसर्ती पढ्दै जाँदाखेरि भनौँ सबैले हेर्नुपर्छ, नेपालीहरूले पनि यसलाई पढ्नुपर्छ। हेर्दै जाँदाखेरि 43 पेजको लक्ष्य एक वर्षको लक्ष्य देखिन्न। त्यहाँ 10-12वटा बुँदाहरू त राष्ट्रियताको लागि हामी एकदम प्रतिबद्ध छौँ, राष्ट्रप्रति वा राष्ट्रियताप्रति भन्ने कुराहरू नेपाल सरकारले आफ्नो प्रतिबद्धता व्यक्त गरेर आफूलाई राष्ट्रवादी, फेरि पनि आफूलाई राष्ट्रवादी बनाउने जुन यो अनावश्यक 8-10वटा बुँदाहरू ल्याएको पनि देखिन्छ।
तपाईँलाई मैले के जोड्न खोजेँ भने संसारभरिको एउटा अभ्यास छ कि एक वर्षको मात्रै योजना हुँदैन, ठुला योजना जस्तो रेल बनाउने कुरा यो वर्ष मात्रै सकिन्छ भन्ने त होइन नि। 5000 या 15,000 मेगावाट उत्पादन, विद्युत उत्पादन गर्ने कुरा एकै वर्षमा सक्ने कुरा होइन। यो कङ्ग्रेसको सरकारले ल्याए पनि, नेपाल कम्युनिस्ट पार्टीको सरकारले ल्याए पनि, फोरमको सरकारले ल्याए पनि, राजपाको सरकारले ल्याए पनि 15,000 मेगावाटको कुरा गर्दाखेरि त 2 वर्ष, 5 वर्ष, 10 वर्षमा स्वाभाविक समेट्छ नि। यो कुरा बुझ्नु
निश्चय नै मैले यो कुरालाई स्वीकार गर्छु, तर मेरो मात्रै नीति कार्यक्रममा अपेक्षा हाम्रो के थियो भने 5 वर्षको लक्ष्य राख्नुपर्छ, तर 5 वर्षको लक्ष्यमा पुग्नको लागि एक वर्षभित्र नेपाल सरकारले के के काम गर्ने, कुन विषयवस्तुलाई चाहिँ बढी प्राथमिकता दिने भन्ने कुरा।
प्राथमिकता दिनु।
तपाईँले हेर्नुहोस् नि, राज्यको रूपान्तरण भयो, सङ्घीयतामा यो मुलुक रूपान्तरण गर्यो, अहिले प्रदेश प्रदेशको सरकारलाई सदनमा सभाका कुराहरू सुनिराखेका छौँ। तपाईँले हेर्नुहोस् प्रदेश नम्बर 7 जहाँ 43% गरिबीको रेखा मुनि रहेको प्रदेश छ, 6 नम्बर प्रदेश त्यस्तै गरिबीको रेखा मुनि रहेको छ, 2 नम्बरमा हेर्ने हो भने धेरै पूर्वाधारको विकास गर्नुपर्ने आवश्यकता छ। र यसरी सङ्घीयतामा जुन किसिमबाट अधिकारहरू सम्पन्न गराएर संविधानले यी कुराहरू सम्बोधन गर्यो, तर अहिलेको नीति र कार्यक्रममा कुन चाहिँ प्रदेशको कुन चाहिँ विषयवस्तुलाई प्राथमिकताको साथ केन्द्रले हेरिराखेको छ? किनभने अहिलेको सङ्घीयता के हो भने तपाईँको एउटा कोअपरेटिभ, एउटा साझा सङ्घीयता भएन भने सङ्घीयता चल्दैन। किनभने
तपाईँलाई अघिको एउटा सरकार राष्ट्रप्रति राष्ट्रियताप्रति प्रतिबद्ध छौँ भन्ने विषयमा अलि फेरि पनि राष्ट्रवादी देखाउन खोज्यो, अनावश्यक लाग्यो भनेर भन्नुभयो। त्यो अनावश्यक लागे पनि हिजो विराटनगरमा रहेको फिल्ड अफिस भारतीय परराष्ट्र मन्त्रालयले आधिकारिक रूपमा हटाउने निर्णय गरेको कुरा भनेको छ। यसलाई कसरी
अनि के सकारात्मक कुरा छ, मैले फेरि अब सरकारले गरेका सबै कामहरू गलत गर्यो भन्ने होइन, केवल मैले भन्न खोजेको के भने नीति कार्यक्रम भन्ने बित्तिकै हिजोको घोषणापत्र जस्तै लेख्नु भएन र तपाईँले भने जस्तै 5 वर्षको लक्ष्यमा पुग्नको लागि एक वर्षभित्र के गर्ने, जसो भनौँ नि हामीले अब गरिबीलाई 21% छ, त्यसलाई 17%मा झार्नुपर्छ भनेर एउटा लक्ष्य लिएको, 14औं योजनाले त्यो लक्ष्य लिएको छ। त्यो गरिबीलाई तल झार्नको लागि के के प्राथमिकता छ त? कसरी हरेक वर्ष 5 लाख श्रम शक्ति बजारमा आएको छ। तपाईँ हेर्ने हो भने 14% भन्दा बढी युवाहरू भारत बाहेक अरू देशमा गएका छन् र उनीहरूले पठाएको रेमिटेन्सबाट मुलुकको जिडिपीको 32% या 30% जिडिपी त्यहाँ काउन्ट हुन्छ। भन्दाखेरि त्यतिलाई मात्रै प्रति व्यक्ति आएका कुरा गर्ने हो भने हामी 745 जति हाम्रो प्रति व्यक्ति आएछ र हाम्रो लक्ष्य के हो भने 1230मा पुर्याउने भनेर अलिकति बढेछ, हामी पुर्याउने भनेका छौँ।
अहिले बढेको छ?
तर गरिब र धनीको बिचमा जुन ग्याप छ, धनीको आयलाई काउन्ट गरेर होइन, हाम्रो आमदनी त अत्यन्त न्यून छ। अब मैले भन्न खोजेको
तर नेत्रीज्यू, एउटा सरकारले आफ्नो नीति तथा कार्यक्रममा मुलुकलाई अगाडि बढाउँछु भन्ने त स्वाभाविक ल्याउनु पर्ने कुरा। अब हामी सक्दैनौँ भनेर सरेन्डरै गरेर नीति तथा कार्यक्रममा त आउँदैन।
होइन, सरिन्डर होइन, मुलुकको
कमसेकम गरिबी घटाउँछौँ, कमसेकम रोजगारीको दर वृद्धि गर्छौँ भन्ने कुरा राख्नु त सरकारको त्यो एउटा पदीय दायित्व पनि हो नि।
होइन, पदीय दायित्व होइन, जनताको सरकार हो, यो जनताको सरकार हो जसलाई सदनले खबरदारी गर्छ।
के ल्याउने त नीति तथा कार्यक्रममा हामी सक्दैनौँ, हामीसँग सम्भावना छैन, रोजगारी अहिले दिन सक्दैनौँ भन्ने कुरा लियो भने
मैले उदाहरणको होइन, मैले होइन, मुलुक चाहिँ सम्भावनाको देश छ। हेर्नुहोस्, हाम्रो जस्तो देशहरू
तपाईँलाई मैले कहाँ जोड्न खोजेँ भने अस्तिको श्वेतपत्रमा अर्थमन्त्रीज्यूले एकदमै निराश हुने गरी श्वेतपत्र ल्याउनु भयो भन्ने भएका समस्याहरू थिए वा त्यस्तो गरेको थियो, त्यो तपाईँहरूको आफ्नो विश्लेषण हो।
यस होइन,
वास्तविकता ल्यायौँ भन्ने उनीहरूको तर्कमा तपाईँहरूले मुलुकलाई यत्रो एउटा मानिसमा एउटा निराशा पैदा गर्ने गरी श्वेतपत्र आयो भनेर भन्नुभयो। अब हौसला दिने गरी नीति तथा कार्यक्रम आउँदा यो अनावश्यक भन्नुभयो।
होइन, सुन्नुहोस् न, हिजोको
कि त त्यो त यो ठिक होइन भने श्वेतपत्र ठिक होला नि त।
होइन, तपाईँले भने जस्तै स्वाभाविकै के हो भने विगतको कङ्ग्रेसले लामो समय सरकारको बागडोर सम्हाल्यो र त्यहाँ एमाले पनि बागडोर सम्हालेको हो।
त्यसो भए तपाईँहरूको भाषामा
एउटा आफ्नो सबैले दायित्व हेर्ने हो भने कोही भन्दा कोही कम सरकारमा शासन गरेको अवधि छैन, यो जनताले देखेको कुराहरू हो। तर हिजोको श्वेतपत्रमा माननीय अर्थमन्त्रीज्यूले मुलुकको आर्थिक सङ्कटको बारेमा मुलुक एकदम जर्जर अवस्थामा छ भनेर उहाँले भन्नुभयो र अहिले आएर उहाँहरूले श्वेतपत्र जारी गर्दाखेरि मुलुकलाई एकदम फड्को हामीले एकदमसित आर्थिक समृद्धिकोतिर हामी लग्छौँ भनेर भन्नुभयो। अब एक वर्षभित्र आर्थिक जर्जरमा परेको, सङ्कटमा परेको मुलुकलाई एक वर्षभित्र आर्थिक समृद्धिमा पुर्याउँछु भन्नेले त भन्नु पर्यो नि। मैले फेरि
एक वर्षभित्र लेखेको पाउनु भएको छ।
होइन,
जस्तो विद्युतको कुरा निर्माणाधीन कति मेगावाटको हिसाब गर्ने हो भने स्वाभाविक रूपमा देखिनेछ यदि सबै कार्ययोजना योजनाहरू समयमा सम्पन्न भयो भने। र अर्को कुरा रेल एक वर्षभित्र ल्याउँछु भनेको छैन, या मदन भण्डारी हाइवेको कुरा एक वर्षभित्रको कल्पना गरिएको छैन। त्यसमा समेटिएको विषयमा कृषिको 5 वर्षसम्ममा निर्यात गर्ने स्थितिसम्म पुग्ने गरी कुरा गरिएको छ। एक वर्ष त भनेको छैन नि।
ठिक छ, मैले यसलाई कसरी जोड्न खोजेँ भने हिजोको दिनमा श्वेतपत्रमा आर्थिक सङ्कटमा परेको मुलुक भनेर उहाँले जस्तो हिजोको विगतको सरकारले मुलुकलाई एकदम आर्थिक जर्जरमा पुर्याएको भन्ने जस्तो आभास चाहिँ अहिले पनि चुनावी घोषणापत्र जस्तै श्वेतपत्र आयो र त्यस्तै नीति र कार्यक्रम पनि कस्तो देखियो भने जनतासँग अहिले पनि घोषणापत्र जस्तै उहाँले पपुलिस्ट कुराहरू गर्नुभयो। मेरो प्रश्न मात्रै के हो भने म पनि तपाईँको कुरामा के सहमत छु भने ठिक छ, यो मुलुकलाई 5 वर्षभित्र हामी आर्थिक समृद्धितिर लग्छौँ। उदाहरणको रूपमा भनौँ नि, अहिले आएर 70% नेपाली जनताहरू कृषि क्षेत्रमा आश्रित छन् र त्यो 70% कृषि क्षेत्रमा आश्रित भएका जनतालाई औद्योगिकरणतिर लग्नको लागि वा 40% हाम्रा पुँजीलाई पुँजी खर्च जुन बढीमा 40% भइराखेको छ र त्यो पनि गुणस्तरीय छैन, दिगो छैन भनेर हामी भनिराखेका छौँ। त्यसलाई कसरी गुणस्तर र दिगो बनाउने भन्नेतर्फ त बाटो कोर्ने समय त एक वर्ष होला नि। अर्को वर्ष नीति कार्यक्रम पेश गर्दै गर्दाखेरि मेरो प्रश्न त्यति मात्रै हो, मुलुकलाई आर्थिक समृद्धि र सुखी नेपाली बनाउनको लागि एक वर्षभित्र 2.5 करोड जनताले अनुभूति गर्ने किसिमको विकासका योजनाहरू जनताको घरमा पुग्ने किसिमको योजना त चाहियो नि। जनता त 5 वर्ष कुरेर म 5 वर्षपछि मात्रै आर्थिक समृद्धि वा आर्थिक सुखीका कुराहरू अनुभूति गर्छु त भन्दैन नि। मेरो लक्ष्य त्यो हो। मेरो भनाइ के हो भने तपाईँ हेर्दै जाने हो भने कस्तो देखिन्छ भने अब मुलुकलाई अब पहिलाको, अब फेरि मैले दोहोऱ्याउनै पर्छ, 14 योजनामा जुन हिजोको विगतको सरकारले भनेको थियो कि मुलुकलाई 22 सालसम्म अति कम विकसित देशबाट विकासशील देशतिर पुर्याउने र 30सम्म मध्यम आय भएको परिवारको रूपमा हामीले पुर्याउने भन्ने लक्ष्य राखेको छ। त्यो लक्ष्य आफैमा नराम्रो होइन, तर अहिलेको सरकारले जुन किसिमबाट मुलुकलाई आर्थिक समृद्धि गर्ने, सुखी नेपाली बनाउने त भन्यो, अब सरकार त 5 वर्ष चलोस्, हाम्रो शुभकामना छ 5 वर्ष चलेर लक्ष्य पुरा होस्, तर एक वर्षभित्र नेपाली जनताले आर्थिक परिवर्तनको अनुभूति वा महसुस के गर्ने एक वर्षभित्र? जस्तो मैले उदाहरण दिएँ नि, वर्षको 5 लाख युवाहरू श्रम शक्तिहरू बजारमा आएको छ भने वर्षमा त्यो 5 लाख युवा शक्तिलाई के दिने त भन्ने कुरा। र अहिले हेर्नुहोस्, 70% नेपालीहरू कृषिमा आधारित छन् र अहिलेको नीति कार्यक्रमले के गर्छ भने अब हामी कृषिबाट गैर कृषितर्फ लिएर जाने भनेर जुन आफ्नो नीति कार्यक्रममा लिएर आएको छ, हामीसँग भएको सम्पदालाई, हामीसँग भएको स्रोतलाई कसरी परिचालन गर्ने भन्ने कि त्यसलाई ट्र्याक चेन्ज गर्ने, त्यसलाई यो मैले भने नि ल्याउन गर्न सक्नु।
कुरा तपाईँको ठिक हो, पहिला भएको स्रोत साधनलाई प्रयोग गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, तर यति नै ठिक लागेको थियो भने त अहिलेसम्म कङ्ग्रेसले पनि त धेरै पटक सरकारको नेतृत्व गर्यो, त्यति बेलासम्म त्यो कुरा लागेको थिएन कि कृषकहरूलाई केही राम्रो गरिदिनुपर्छ, केही भए पनि सब्सिडी गरिदिनुपर्छ, मार्केट बनाइदिनुपर्छ, उत्पादनमा जोड दिनुपर्छ भनेर। अहिलेको अस्तिको मात्रै यो हप्ता एक हप्ता पनि भएको छैन, 8 खर्बको आयात भएको छ। त्यो समयमै ध्यान दिएको भए यो वर्ष त कङ्ग्रेसले सरकार नेतृत्व गरेको थियो, 8 खर्बको सामान कसरी आयात भयो होला?
ठिक हो, ठिक हो। सुन्नुहोस्, मैले अब तपाईँले कङ्ग्रेसको सरकार भनेपछि मैले भन्नै पर्दछ। वास्तवमा कङ्ग्रेसले 46 सालपछि कङ्ग्रेस सरकारमा आउने बित्तिकै 3 वर्षसम्म काङ्ग्रेसले मुलुकको रूपान्तरणको लागि, आर्थिक सामाजिक रूपान्तरणको लागि धेरै ठुलो बाटोहरू कोरिसकेको छ। उदाहरण धेरै टाढा नजाउने, अरुण थर्डकै कुरामा जाउने। त्यस बेला अरुण थर्डमा नेपाली काङ्ग्रेसको बेलामा वर्ल्ड ब्याङ्कसँग अरुण थर्डको लागि सम्झौता गर्ने भन्दाखेरि त्यस बेला वर्ल्ड ब्याङ्कलाई नै पत्र पठाएर एमालेकै पार्टीले वा नेताहरूले हुँदैन भनेर विरोध गरेको। यदि वर्ल्ड ब्याङ्क त्यस बेला बनिसक्यो, वर्ल्ड ब्याङ्कले अरुण थर्ड बनाएको भए सायद त्यस बेला हाइड्रो पावर हुन्थ्यो र हाइड्रो पावरबाट मुलुकको समृद्धि जोडिन्थ्यो, यहाँका उद्योगहरू अझै अगाडि बढ्थ्यो। विश्वमा हेर्नुहोस् नि, अरू ठाउँमा पनि उद्योग धन्दाहरू अगाडि बढ्ने भनेको त्यो देशमा हाइड्रो पावरलाई व्यवस्थापन गरेर मात्रै, ऊर्जाबाट मात्रै त्यहाँको उद्योग धन्दाहरू अगाडि बढेको छ। भन्दाखेरि त्यस बेला 51 सालमा अरुण थर्ड चाहिएन। वास्तवमा त्यस बेला अरुण थर्ड दिएको भए सायद मुलुकमा उद्योग धन्दा बढ्थ्यो होला,
त्यसो हो भने तपाईहरूलाई त्यति बेला किन पत्याएन त वर्ल्ड ब्याङ्कले?
होइन?
यदि बनाउनै खोजेको थियो भने एउटा पार्टीसँग काम गर्ने होइन नि, वर्ल्ड ब्याङ्कले त मुलुकसँग, कन्ट्रीसँग काम गर्ने हो।
हेर्नुहोस् होइन, ठिकै हो, होइन? तपाईँले भने जस्तै हामी कहाँ
पार्टीलाई पत्याएर तपाईँहरूलाई नपत्याउनुको पछाडि केही न केही कमजोरी त थियो होला नि।
होइन, कमजोरी होइन। त्यस बेलाको भनौँ नि नेपाली काङ्ग्रेसको सरकारले मुलुकको समृद्धिको लागि यातायातको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा या अर्थतन्त्रको क्षेत्रमा तपाईँ अब यो हामीले भन्ने कुरै होइन, यसलाई पल्टाएर हेर्ने हो भने त्यसै बेला यी सबै कुराहरू कोरेको थियो।
एउटा विश्वास त सरकारको काम भनेको विश्वास लिएर सहयोग लिएर काम गर्ने हो।
हेर्नुहोस्,
जस्तो हाम्रो जस्तो जसले दाताको भरमा विकासका लागि काम गर्ने इच्छा राख्छ सरकारले, विश्वासै गरेन भने त कहीँ न कहीँ त।
होइन, दाताले पनि के देख्छ भने, होइन, दाताको पनि के हुन्छ भने अब अनुदान दिने कुराहरूमा के हुन्छ भने ऋण दिने कुराहरूमा विश्वसनीय वातावरणको खोजी हुन्छ,
अब त्यसो हो भने अहिले मानिलिउँ यो सरकारले केही काम गर्न खोज्यो, तपाईँहरूले दातालाई पत्र काट्नु भयो भने रोकिन्छ?
होइन? त्यो काम त हुँदैन। मुलुकको समृद्धिको लागि आवश्यक पर्ने प्रोजेक्टलाई त प्रमुख प्रतिपक्षले रोक्ने त सवालै हुँदैन। एउटा कुरा तपाईँले भने जस्तै हेर्नुहोस् नि, देशमा यत्रो बेरोजगारी छ, गरिबी छ, गभर्मेन्टले 2 देखि 3% पपुलेसनलाई मात्रै सेवा दिन सक्छ, रोजगार दिन सक्छ। रेस्ट अफ the अरू युवाहरूलाई दिनको लागि तपाईँले निजी लगानीलाई अभिवृद्धि नगर्ने हो भने, तपाईँले निर्यातलाई अझै बढी कम्पिटेटिभ र प्रवर्धन नगर्ने हो भने, बाह्य लगानीलाई आकर्षण नगर्ने हो भने मुलुकको अर्थतन्त्र त अगाडि बढ्दैन। तर अहिले होइन
तपाईँको चिन्ता त जायज हो, फेरि पनि जायज हो, तर जुन चिन्ता आज नेपाली कङ्ग्रेसले गरिराखेको छ नि, चुनावभन्दा अगाडिसम्म जनताले महसुस हुने गरी यी कुरा तपाईँहरूले कार्यान्वयनमा लग्नु भएको भए आज मत तपाईँहरूको पक्षमा बढी हुन्थ्यो, आज तपाईँहरूको सरकार बनेको हुन्थ्यो।
होइन, हेर्नुहोस्, होइन होइन
आज आएर चिन्ता गर्ने तर सत्तामा रहँदाखेरि चिन्ता गरेको देखेन नि, कुरा त त्यही होला नि, मत यसरी आउनुको पछाडि।
होइन, काङ्ग्रेसलाई हेर्नुहोस्, काङ्ग्रेसलाई एउटा कुरा के देखियो भने नेपालको इतिहासमा, नेपालको राजनीतिमा के देखियो भने जब जब प्रजातन्त्रमाथि, लोकतन्त्रमाथि, जनताको अधिकारमाथि सङ्कट आउँछ, नेपाली काङ्ग्रेसलाई मत दिन्छन् जनताले, मतदाताले। तपाईँ हेर्नुहोस् नि, 46 सालमा काङ्ग्रेसलाई बहुमत किन दियो भने 3 सालदेखि राणाको विरुद्ध, राजाको विरुद्ध अधिकारको लागि, लोकतन्त्रको लागि लडेको कारणले दिए। एक दोस्रो कुरा हेर्नुहोस्, 56 सालमा आउँदै गर्दाखेरि फेरि काङ्ग्रेसलाई मुलुक एउटा द्वन्द्वको दलदलमा फसिराखेको थियो, फेरि अर्कोचोटि काङ्ग्रेसलाई दिए। 62-63 सालपछि हेर्नुहोस्, पहिलो संविधान सभा भयो, नेपाली काङ्ग्रेस हारेर पनि जनता जित्यो, किनभने मुलुकले शान्ति प्रक्रियामा अगाडि बढ्यो र मुलुकले एउटा आर्थिक भने राजनीतिक रूपान्तरण प्राप्त गर्यो, त्यसको अगुवाई नेपाली काङ्ग्रेसले गर्यो। तर 64 सालमा काङ्ग्रेस हार्यो, देश जित्यो, जनता जित्यो, तर 4 वर्षसम्म संविधान त वामपन्थी सरकारले दिन सकेन। र फेरि 70 सालमा नेपाली जनताले के भन्यो, होइन काङ्ग्रेसलाई मन पराएर दिएको हो र? होइन, जनताले हाम्रो अधिकारको लागि लेखिने संविधान अब वामपन्थी सरकारबाट लेखिँदैन र अब काङ्ग्रेसलाई नै फेरि एकपटक हामी बहुमतमा पुर्याउनु पर्छ।
संविधान त सरकारले लेख्ने होइन नि,
होइन, 4 वर्षसम्म त त्यसको नेतृत्व, त्यसको बहुमत त वामपन्थीहरूको बहुमत थियो नि त।
संसदमा मेजोरिटीको अर्थ रहन्छ तर संविधान लेख्न सरकार त चाहिँदैन थियो नि, होइन?
यस, एकदम रहन्छ, रहन्छ, होइन, मेजोरिटी रहन्छ, होइन मेजोरिटी रहन्छ।
तपाईँ त झन् त्यसमा सहभागी।
तपाईँ हेर्नुहोस्, 70 सालमा जनताले नेपाली काङ्ग्रेसलाई अत्यन्त माया गरेर दिएको होइन नि। जनताले त्यो संविधान लेखिनुपर्छ, जनताको अधिकार अब संविधानमा लेखिनुपर्छ भनेर नेपाली काङ्ग्रेसलाई फेरि एकपटक बहुमतमा पुर्याएर काङ्ग्रेसले 70 सालको घोषणापत्रमा भन्यो हामी 2 वर्षभित्र तपाईँहरूलाई संविधान दिएर छोड्छौँ र 3 तहको हामी निर्वाचन गराएर छोड्छौँ भन्यो। यो त जनताको अधिकारसँग जोडियो।
तपाईँले भनेको 46 सालको, 56 सालको, 70 सालको तीन तीन पटक विश्वास गर्दा पनि हुन त कैयौँ पटक सरकार बन्यो, कैयौँ पटक तपाईँहरू ठुलो पार्टी बन्नुभयो, त्यो विश्वास किन जित्न सक्नु भएन होला?
होइन, हेर्नुहोस्, विश्वास त के अरे, यो त हेर्नुहोस् इतिहासले लेखिने कुरा हो।
निरन्तरता किन मिलेन?
भोलि गएर हामी फेरि कम्युनिस्ट पार्टीलाई हाम्रो सहयोगी पार्टी हो पनि भन्दैनौँ। हामी के चाहन्छौँ भने यो मुलुकमा दुईटा धार होस्, एउटा डेमोक्रेटिक फोर्स होस्, एउटा कम्युनिस्ट फोर्स होस्। किनभने हामी के कुरामा विश्वास गर्छौँ भने डेमोक्रेटिक फोर्सले मात्रै विकास गर्न सक्छ।
तपाईँलाई म विश्रामपछि फेरि जोड्नेछौँ। हामी माउन्टेन संवादमा छौँ। नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भुसालसँग कुराकानी गरिरहेका छौँ। समसामयिक विषयमा केन्द्रित रहेका छौँ। छोटो विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ र नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भुसालसँग कुराकानी गरिरहेका छौँ। भुसालजी, उहाँलाई स्वागत छ।
धन्यवाद।
अब आर्थिक अवस्थाको कुरा गर्ने हो भने तपाईँले थुप्रै अघि तथ्याङ्क पनि निकाल्नुभयो, रोजगारीको प्रतिशत कति छ, कति लाख युवा बेरोजगार वर्षेनी आउँछन्, कतिलाई हामी रोजगारी दिन सक्छौँ भनेर। यी तमाम कुरा हेर्दाखेरि अब आरोप प्रत्यारोप लगाउने होइन कि प्रतिपक्ष दलको रचनात्मक भूमिका सहित ती पीडाहरू कम गर्दै जाने, मुलुकलाई विकासतर्फ र सुशासनतर्फ उन्मुख गर्दै जानका लागि नेपाली कङ्ग्रेसको भूमिका के हुनुपर्ला? अब धेरै चित्त दुखाइ होइन कि सहयोग, समन्वयात्मक भूमिका।
होइन, हामीले फेरि पनि दोहोऱ्यायौँ नि, हामी प्रमुख प्रतिपक्षीको रूपमा रहेर सरकारलाई सहयोग गर्न चाहन्छौँ। किनभने काँग्रेसले पनि एउटा लक्ष्य समाज उन्मुख, यो विकास समाजवाद उन्मुख अर्थतन्त्र हुनुपर्छ र समृद्ध नेपाली हुनुपर्छ भन्ने लक्ष्य काङ्ग्रेसकै पालामा भएको हुनाले सरकारले यससँग मेलजोल खाने गरी प्राथमिकताको क्रममा विकासको लागि आवश्यक पर्ने जति पनि विषयवस्तु ल्याउँछ यसलाई हामी समर्थन गर्छौँ। तर सरकारले अहिले पनि चुनावको घोषणापत्र जस्तै, नारा जस्तै वा राष्ट्रवादका कुराहरू गरेर केवल जनतालाई त्यसमा भुलभुलैमा पार्ने कामहरू गर्छ भने
यो त तपाईँको सुरुवातदेखिको शब्द हेर्ने हो भने राष्ट्रवादका कुरा धेरै गर्नु हुँदैन भन्ने तपाईँलाई पनि थाहा छ नि, मुलुकको राष्ट्रियता त निकै कमजोर अवस्थामा छ भनेर।
होइन, निश्चय नै हो। राष्ट्रवादको परिभाषा के? जनतालाई बलियो बनाउने होइन र? मुलुक र मुलुकका जनतालाई बलियो बनाउने, मुलुकको र मुलुकको जनतालाई यदि केन्द्रबिन्दुमा राखिएन भने होइन, कमजोर बनाउने होइन।
त्यो कमजोर बनाउने भनेको छ कहीँ कतै सरकारले।
यो के भयो भने सरकारले अलिकति नारामा बढी, भाषणमा बढी, अभिव्यक्तिमा अलिकति आफूलाई बढी, हिजोको चुनावमा उहाँहरूले सरकारले जे भनेर मत पाउनुभयो हामीले त्यसलाई सम्मान गर्छौँ
अनि नाकाबन्दी लागेको बेला तपाईँहरूले नाकाबन्दी हो पनि भन्नु भएन, त्यो चाहिँ ठिक थियो।
होइन। सुन्नुहोस् नि, होइन
नबोल्नुको अर्थ मुलुकमाथि नाकाबन्दी लाग्दा पनि लागेको होइन भन्नु पनि त ठिक होइन नि, चुप लाग्नु पनि त ठिक होइन।
सुन्नुहोस् नि, त्यति मात्रै होइन। त्यस बेला हेर्नु, नाकाबन्दीका कुरा गर्ने हो भने काङ्ग्रेसले निश्चय नै आधिकारिक रूपबाट आफ्नो धारणालाई प्रत्यक्ष ढङ्गबाट नराखे पनि मुलुकले त्यसबाट पाएको जुन दुःख पीडा थियो त्यसको बारेमा काङ्ग्रेसले नबोलेको पनि होइन। एक दोस्रो कुरा, नाकाबन्दी भनेको नेपाली जनताहरूलाई बढी पीडा गराएको अवधि थियो। तपाईँले हेर्नुहोस्, सम्झिनुहोस् नि, काङ्ग्रेसको बेलामा नाकाबन्दी लायो, तर पछि वामपन्थी सरकार आउँदै गर्दाखेरि नाकाबन्दीको निरन्तरता भयो। र म एउटा प्रश्नबाट मात्रै टुङ्ग्याउँछु यसलाई। नाकाबन्दीको बेलामा मुलुकमा 9000 को ग्यास किन्नु पर्यो, 700-800 लिटरको तेल किन्नु पर्यो, दाउरा महँगो भयो होइन। र त्यस बेला सत्ताको नजिक हुनेहरू कतिजनाले 9000 को ग्यास किन्नु भयो भन्दाखेरि त्यस बेला पर्याप्त मात्रामा दुईवटा सिलिन्डर राख्ने घरमा 20वटा सिलिन्डर पुग्यो। कहाँबाट पुग्यो भन्दाखेरि सत्ताको नजिक हुने, सत्ताको नजिक रहनेहरूको बिचमा र होइन जनताको होइन।
कसको घरमा पुगेको थियो? एकजनाको नाम भनिदिनुहोस् न।
यो त के हो भने तपाईँहरूले, यो त तपाईँहरू खोजी नीति गर्ने कुरा हो नि। तर मैले भन्न खोजेको होइन, मैले यसलाई कहाँ होइन, सुन्नुहोस्, मैले यसलाई कहाँ जोडेँ भने नेतासँग जोडिनँ, मैले यसलाई कहाँ जोडेँ भने जनतासँग जोडेँ होइन।
तथ्य तपाईँलाई थाहा छ, तथ्य त तपाईँलाई नै सोधेको छु। खोजको स्रोत त व्यक्ति नै हो,
जनताले दुःख पाए र त्यसको व्यवस्थापन सरकारले गर्न सकेन र पछि त्यसैलाई नारा लगायो भन्दाखेरि त्यो गलत हो भन्ने कुरा त हामी बारम्बार बोलिराखेका छौँ। बोलेर मात्र जनताको पीडा पुरा हुन्छ र? जनताको पीडा त पुरा हुँदैन। मैले यो कहाँ जोडेँ भने यो श्वेतपत्रदेखि नीति कार्यक्रमसम्म र अहिले सरकारले जुन किसिमको अभिव्यक्तिहरू दिइराखेको छ, अब मुलुकको वास्तविकता के हो, रियालिटीमा बसेर मुलुकको वास्तविकता 2.5 करोड जनताले के खोजेको छ, मुलुकको आर्थिक समृद्धि, हामी जस्तै गरिब देशहरू भएका आज जापान, कोरिया, मलेसिया, सिङ्गापुर हेर्नुहोस् कहाँ पुगिसक्यो, थाइल्यान्ड हेर्नुहोस् एउटा योजना बनाएर कहाँ पुगिसक्यो। हामी 5 वर्षपछि चुनाव आउँछ र जनतालाई फेरि के नारा दिएर मत लिने र सत्तामा बस्ने भन्ने जस्तो कुराहरू गर्छौँ। तर यो संस्कारलाई परिवर्तन गर्नु पर्यो। काङ्ग्रेसले पनि आफूलाई सुधार्छ, तर सरकार अहिले त हामी के भने प्रमुख प्रतिपक्षले सहयोग गर्न खोजेका छौँ। सरकारले ल्याएको लक्ष्यलाई एक वर्षमा कति पुरा गर्ने होइन।
तर नारा धेरै लगाउनु हुँदैन भन्ने तपाईँको मुख्य सन्तुष्टि।
सुन्नुहोस्, मेरो के हो भने 5 वर्षको लक्ष्य जुन राखेको छ सरकारले, हामीले त्यसलाई ठिक भनेका छौँ, तर एक वर्षभित्र त्यो लक्ष्यका के के कुराहरू पुरा गर्ने।
अब बजेटका लागि नीति तथा कार्यक्रम त एउटा योजना हो, जसलाई कार्यान्वयन गर्न त बजेट आउँदैछ नि होइन? बजेट भाषणको दिन निकै नजिकिँदैछ।
त्यति बेला तपाईँहरूले अझ बढी मजाले समीक्षा गर्ने समय आउँछ नि। यदि यो योजनाहरू कार्यान्वयन गर्ने आधार बजेटमा देखिएन, बजेट विनियोजन भएन, यी शीर्षकहरू छुटे बजेट विनियोजनमा भने तपाईँको यो सन्तुष्टि त्यसपछि पोख्न अलि बढी जायज होला कि?
तर हिजोको अभ्यास हेर्दै जाँदाखेरि होइन,
त कम्प्लिट प्याकेज होइन नि, नीति तथा कार्यक्रम हो, अब बजेट आउँछ।
हिजोको हेर्नुहोस् नि, मैले फेरि पनि दोहोऱ्याएँ नि, हामी कस्तो भने मुलुकको राष्ट्रिय राजनीति अब दुई धारमा जानुपर्छ, एउटा डेमोक्रेटिक फोर्स, एउटा कम्युनिस्ट फोर्स। किन हामीलाई के लाग्यो भने विगतको अभ्यासबाट के देखियो भने कम्युनिस्टहरू जहिले जहिले सरकारमा पुगेको हुन्छ मुलुकको साधन स्रोत सम्पत्ति पुँजीलाई चाहिँ आफ्नो सङ्गठन र आफ्नो पार्टीप्रति बढी ध्यान आकर्षण गराएको देखिन्छ। एउटा
दुईटा कुरा, एउटा डेमोक्रेटिक धार, एउटा कम्युनिस्ट धार भनेर भन्नुभयो। चुनावभन्दा अगाडि नेपाली कङ्ग्रेसले लोकतान्त्रिक गठबन्धनको नेतृत्व गरेको थियो चुनावका लागि र नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रले संयुक्त रूपमा वाम गठबन्धनको नेतृत्व गरिरहेका थिए। वाम गठबन्धनको साझा घोषणापत्र आयो, मत पनि प्राप्त गरे, पार्टी एकीकरण पनि भयो, अहिले एकै पार्टीको सरकार पनि बनेको छ। तर लोकतान्त्रिक गठबन्धनको नेतृत्व गरिरहेको कङ्ग्रेसलाई सहयोग गर्ने भनेको राजपाले फेरि कङ्ग्रेसलाई संसदमा समर्थन गरेन, फोरमले समर्थन गरेन, बाबुराम भट्टराई पनि त्यति नजिक हुनुहुन्न तपाईँसँग भनेपछि पार्टीको पनि त तपाईँहरूले विश्वास जित्न सक्नु भएन नि। अब करेक्सन गर्ने बेलामा त सोच्नु पर्यो।
होइन, ठिक छ, ठिक छ, सुन्नुहोस् नि, मुलुकको हामीले प्राप्त गरेका लोकतन्त्रका उपलब्धिलाई कार्यान्वयन गर्नको लागि र मुलुकलाई आर्थिक समृद्धितिर डोराउनको लागि अब मुलुकको राजनीति परिवर्तन हुनुपर्दछ। त्यही भएर के भने केवल सत्तामा जाने र सरकार बनाउनेले मात्रै मुलुकको आर्थिक समृद्धि हुँदैन। तर मैले फेरि पनि दोहोऱ्याएँ, हामी एउटा कम्युनिस्ट धारमा अहिले त झन् माओवादी र एमाले मर्ज गरेर भनौँ नि अब निर्वाचन आयोगमा समेत दल दर्ता गराउनलाई उहाँहरू अगाडि बढिसक्नु भएको छ। तर मलाई के लाग्छ भने मुलुकको समृद्धिको लागि अब वैचारिक सङ्घर्ष त सुरु भयो, वैचारिक धारबाट राजनीति अगाडि बढ्यो। अब कम्युनिस्ट दर्शनबाट मुलुकको विकास हुन्छ कि लोकतान्त्रिक मूल्य मान्यताबाट मुलुकको विकास हुन्छ भन्नेतर्फ त युवाहरूले कम्तीमा बहस र छलफल अगाडि बढाउन पाउन् नि। हामी त कस्तो भयो भने होइन
कहाँ रोक लगाएको छ त? अहिले त दिनकै माइती घर मण्डलामा सर्वसाधारणलाई 4-4 घण्टा टटकारो घाममा रोक्ने गरी जाम लाउन त तपाईँहरू बेला मौकामा लाउनुहुन्छ।
होइन, ठिक छ, ठिक छ, त्यही भएर मैले भने होइन, अब युवाहरूले वैचारिक धारको लागि पनि अब छलफल प्रारम्भ गर्न जरुरी छ, किनभने 40% युवाहरू हामी राजनीतिबाट बाहिर छौँ भनेर मुलुकको समृद्धि र मुलुकको राजनीतिबाट टाढा बस्न पाइँदैन।
युवालाई जागरुक गर्न कसले रोकेको छ?
किनभने त्यो राजनीति भनेको त के हो भने सामूहिक एउटा प्रयास हो जसले मुलुकलाई परिवर्तन गर्छ। राजनीति भनेको केवल पार्टीको मात्रै हो, नेताको मात्रै हो।
तपाईँ स्वयं युवै हुनुहुन्छ र महिला पनि।
अनि ठिक छ,
युवाको कुरा गर्नुभयो, संविधानका कुरा गर्नुभयो र अधिकारको कुरा गर्नुभयो। संविधानमा स्पष्ट अधिकार छ कि 33% संसदमा, राष्ट्रिय सभामा त पुग्यो, सरकारमा पुगेन, नेपाल कम्युनिस्ट पार्टीको हाइकमान्डमा पनि पुगेन, नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारमा पनि थिएन, नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीमा पनि छैन र तपाईँहरू स्वयं सक्षम हुनुहुन्छ, अधिकार पनि छ, संविधान पनि छ, तर तपाईँहरू आफैलाई अटाउन प्रयास पार्टीभित्र लड्न सक्नुहुन्न। अब बाहिरका युवालाई पनि ल्याएर कहाँ ठाउँ दिने? एउटा क्याबिनेटमा कतिजना युवा मन्त्रीले ठाउँ पाउँछन्?
होइन, सुन्नुहोस् नि, अब यो के हो भने युवाहरू, महिलाहरू वा दलित समुदाय वा परिवर्तनका पक्षधर भएका समूहहरूलाई निर्णय गर्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। एउटा डेमोक्रेटिक स्कलरले पनि त्यही भन्छ, होइन, पुग्नु र पुर्याउनुपर्छ दुइटै
पुग्नु पर्छ कि पुर्याउनु पर्छ? पुर्याउने बाटो त संविधानले खोलेको छ, अब पुग्नेतर्फ आफू पनि व्यक्ति पनि उन्मुख हुनु पर्यो नि।
दुईटा कुरा हुन्छ। पार्टीको नेतृत्वको ठाउँमा अहिले डिसिजन मेकिङ जो बडी हो त्यो ठाउँमा यो तबकाहरू पुगेको छैन, निर्णय गर्ने ठाउँमा पुगेको छैन। यसलाई अधिवेशनबाट आफ्नो पार्टीको विधान परिवर्तन गराउँदै त्यो तबकालाई निर्णय गर्ने ठाउँमा पुर्याउनु पर्छ। एउटा रणनीति हो यो, पार्टीभित्रको आन्तरिक रणनीति, त्यसरी अगाडि बढाउँछौँ। तपाईँले भनिहाल्नुभयो
यति मात्रै कुरा होइन, जब निर्वाचनमा जाने तयारी हुँदै थियो, टिकटका लागि कुरा भइराखेको थियो, अधिकांश महिलाहरूले सेफ साइड खोजे कि पैसा पनि कम खर्च, खट्न पनि कम खट्ने, माननीय पनि भइहाल्ने। तपाईँहरूले खै आन्दोलन गरेको? हामी चुनावमा जान्छौँ, टिकट दिनुहोस्, हामी चुनावमा लड्छौँ भनेर आन्दोलन गर्नुभन्दा सकेसम्म समानुपातिकमा नाम सुनिश्चित गराउनतर्फ लाग्ने, फेरि तपाईँहरू निर्णायक भूमिका खोज्ने।
होइन, सुन्नुहोस् न, यसलाई मैले कहाँ जोडेँ भने जसरी हामी भनिरहेको छौँ नि, मुलुकको आर्थिक समृद्धिको लागि निजी क्षेत्र बाह्य लगानीलाई विश्वसनीय वातावरण बनाउनुपर्छ अनि मात्र आकर्षण हुन्छन्। विश्वका धनी भएका देशहरूले त्यही रणनीति अपनाएका छन् र नेपाल भनेको सम्पदै सम्पदा भएको मुलुक हो, तर पुँजी छैन, लगानी छैन, त्यही भएर हामी निजी क्षेत्र र बाह्यलाई आकर्षण गर्नुपर्छ। हो, त्यस्तै किसिमबाट तपाईँले भनेका दुई तिनवटा कुराहरू मात्रै म छोटकरीमा निवेदन गर्न चाहेँ। एउटा अहिले भर्खरै हेर्नुहोस् नि, प्रगतिशील आफूलाई एकदम महिला मैत्री, हामी एकदम महिलाको लागि क्रान्ति गरेको भनेर नबोलेर नथाक्ने पार्टी कम्युनिस्ट पार्टी, तपाईँ हेर्नुहोस् एमाले वा माओवादी पार्टी हेर्नुहोस्, 40% महिला लडाकुहरूले परिवर्तनको लागि बच्चा काखमा राखेर बन्दुक हातमा राखेर माओवादीमा 10 वर्ष आफ्नो जीवनलाई आहुति गरे। अहिले तपाईँ हेर्नुहोस्, एकदम क्रान्तिकारी कुरा गर्ने आज मर्ज भएर एउटा देश माथिल्लो तहमा 33% महिला दिनुपर्छ भन्दाखेरि त्यही नदिएर आज पार्टी दर्ता दल दर्ता हुन सक्दैन। सरकारमा महिलाहरूलाई त्यो स्थान प्राप्त हुँदै सक्दैन। परिवर्तनको लागि लडाइँ लड्ने बित्तिकै महिलाहरू चाहिने, परिवर्तनको एजेन्डाको लागि लडाइँ चाहिने, तर पावर पोलिटिक्सको लागि महिलालाई ठाउँ नचाहिने। त्यही यो के भने पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरणका कुराहरू हुन् एउटा। दोस्रो कुरा तपाईँले भने जस्तै निर्वाचनको कुरा हेर्दै जाने भने निश्चय तपाईँ हेर्नुहोस्, म त 56, 64, 70 तीनचोटि चुनाव लडेको व्यक्ति हो, धेरै अनुभव छ। तपाईँ 56 सालमा जुन किसिमको वातावरण थियो महिलाहरूलाई निर्वाचन लड्ने, त्यो उत्साहजनकै थियो। त पछि 64मा आउँदै गर्दाखेरि केही त्यसमा चुनौतीहरू थपिँदै गयो। 70मा आउँदै गर्दाखेरि त सत्य होइन, वातावरण त्यो पनि भएन।
महँगो हुँदै गयो भन्ने कुरा।
महिलाहरूलाई निर्वाचनमा उम्मेदवार बन्नको लागि पार्टी सङ्गठनभित्र पनि जुन प्रोत्साहन उत्साह हुनुपर्थ्यो, जुन लगानी महिलाहरूले राजनीतिमा गरेका थिए त्यो लगानी अनुसारको अवसर र उत्साह महिला नेताहरूमा भर्नु पर्दथ्यो। त्यो कुराहरू पार्टीको संरचना र समाजमा छैन र निर्वाचन वातावरण महिला मैत्री छैन। र तपाईँले भन्दै गर्दाखेरि म कहाँ जोडेँ भने हिजोको अन्तरिम संविधान तपाईँले फर्केर हेर्ने हो भने त्यहाँ 33% महिला उम्मेद्वारको ग्यारेन्टी गरेको कारणले हरेक पार्टीले 24 देखि 26 जना महिलालाई निर्वाचनमा पठाउन बाध्य भयो।
त्यसकारण भुषालज्यू, मेरो भनाइ के हो भने संविधानले ग्यारेन्टी गर्यो, त्यसभित्र कमसेकम तपाईँ जस्ता महिलाहरू ग्यारेन्टी गरेका कारणले होइन, क्यापेबल भएका कारणले पुग्नुहोस् न।
आज
33% पुर्याउनु पर्ने बाध्यात्मक परिस्थितिले होइन, तपाईँको आवश्यकता संसदमा भएर पार्टीले महसुस गरोस्, पब्लिकले महसुस गरोस्, त्यो बाटोतर्फ पनि त हिँड्नु पर्यो।
निश्चय हेर्नुहोस्, अब व्यक्ति विशेष
संसदमा बोल्ने अधिकांश महिलाहरूले ज्ञानप्रति, मेरो सबैको ज्ञानप्रति सम्मान छ र महिलाको मात्रै कुरा गर्नुपर्छ भन्ने जरुरी छ। एउटा जनप्रतिनिधि महिलाको मात्रै जेन्डरको जनप्रतिनिधि हुन्छ, राष्ट्रको बारेमा बोल्नुहुन्छ तपाईँहरू।
छैन। हाम्रो हेर्नुहोस्, हाम्रो दुईटा दायित्व, एउटा 51% महिलाहरू जुन महिला र पुरुषको बिचमा आर्थिक, सामाजिक, राजनीतिक ग्यापहरू बढ्दै गएको छ, पहुँच छैन, अवसर छैन, उत्साह छैन, त्यसको बारेमा सम्बोधन गर्नुपर्ने महिला नेत्रीहरूको मुख्य जिम्मेवारी हो एउटा कुरा। जसरी महिलालाई घरभित्र र घर बाहिर दुईटै दायित्वलाई सुखीपूर्वक राम्ररी चलाउन सकियो भने मात्रै त्यो महिला अगाडि बढ्न सक्छ भन्ने मान्यता छ। त्यस्तै किसिमबाट होइन, सुन्नुहोस् एउटा कुरा, होइन, तपाईँले भनेको कुरा महिलाहरूका मुद्दालाई एकदम अहिले हिंसाहरू, बलात्कारका कुराहरू हेर्नुहोस् यत्रो बढिराखेका छन्, सरकार संवेदनशील छैन, घटनाहरू प्रत्येक दिन दृश्य अदृश्य।
अब चलाउन सक्यो होइन, चल्न सक्यो होइन, आफै चल्नु पर्यो नि होइन, अरूले चलाइदिएपछि चल्ने भन्ने कुरा।
अस्ति मैले मिडिया हेरेँ, वीरगन्जमा एउटै ठाउँमा हेर्नुहोस् दाइजोको लागि महिलाहरूको घटना हरेक दिन, आज होइन भोलि होइन, पर कानुन त छ नि, तर सरकार किन संवेदनशील भएन? यो विषयवस्तुमै महिला विरुद्धका हिंसाका विषयमा, महिला विषयवस्तुमा सरकार पटक्कै गम्भीर छैन भने महिला पोलिटिसियनहरू, महिला समाजसेवीहरू, महिला मिडियाहरू कर्मीहरू त यसमा संवेदनशील त हुनु पर्यो नि, यो विषय उजागर गर्नु पर्यो एउटा कुरा। र तपाईँले भने जस्तै हो, निश्चय नै महिलाहरू पार्टीभित्र स्थापित हुनको लागि पार्टीभित्रै एउटा सङ्घर्ष गर्न जरुरी छ र त्यसको लागि सबै पार्टीका महिलाहरूको मुद्दा एउटै छ। अहिले आयो नि, अहिले पार्टी मर्ज हुँदाखेरि महिलाहरूको स्थान भएन। महिलाका मुद्दा नीति कार्यक्रममा हेर्दै जाने हो भने यो मुलुकमा 2/3 महिलाहरू
अन्तरपार्टी महिला सञ्जाल पनि छ, सबै महिला, सबै राजनीतिक पार्टीमा भएका महिलाहरूको संयुक्त एउटा सञ्जाल होइन। सातवटा प्रदेशमा एकजना पनि मुख्यमन्त्री नभइरहँदा, ती सातवटा प्रदेशका सरकारमा 33% महिला मन्त्रीको उपस्थिति नभइरहँदा, केन्द्र सरकारमा 33% महिला मन्त्रीहरूको उपस्थिति नभइरहँदा तपाईँहरूले त्यो अन्तरपार्टी सञ्जालबाट कहाँ कुरा उठाउनु भयो?
निश्चय नै यो होइन, यो सुन्नुहोस्, यो दायित्व हो, हरेक पार्टीमा यो कुराहरू उठिराखेको छ।
दायित्व होइन।
र तपाईँले भने जस्तै हामीले संविधान बनाउँदै गर्दाखेरि मलाई अहिले पनि स्मरण छ, पहिलो निर्वाचनमा संविधान बनाउँदै गर्दाखेरि हामीले त्यहाँ के भनेका थियौँ भने 7वटा प्रदेश वा 10वटा कतिवटा बन्छ प्रदेश, प्रदेश भन्दाखेरि प्रदेश प्रमुख मनोनयन गरेर माथि जाँदाखेरि कम्तीमा 33% महिला प्रदेश प्रमुख बनाउनुपर्छ भन्ने कुरा लेख्नुपर्छ भनेका थियौँ। त्यस्तै मुख्यमन्त्री पनि 1/3 महिलाहरूलाई मुख्यमन्त्री बनाउनुपर्छ। हेर्नुहोस् नि, आज स्थानीय सरकारमा यदि कानुनमा त्यो कुरा नलेखेको भए यति धेरै महिलाहरू प्रमुख,
कानुनकै कुरा गर्ने हो भने 33% महिला संसदमा पुर्याउनुको मुख्य उद्देश्य भनेको महिलाका एजेन्डाहरू संसदमा उठाउन्, महिला भएका कारणले बुझुन् भन्ने कुरा हो होइन?
त्यति मात्रै होइन, 33% होइन, एउटा दर पुग्छ भनेर हो।
होइन, त्यो पनि एउटा मुख्य कुरा हो। तपाईँले अघि बलात्कारको कुरा गर्नुभयो, दाइजोको कुरा गर्नुभयो। संसदमा पुग्ने 33% पुगेका महिलाहरूले समग्र महिलाको शैक्षिक अवस्थामा सुधारका लागि, महिलाका लागि अनिवार्य शिक्षाका लागि, महिलाको रोजगारीमा प्राथमिकताका लागि कति पटक आवाज उठाउनु भएको छ?
अनि सुन्नुहोस् नि, अब
गरिबीबाट माथि उठाउन तपाईँहरू पहल नगरिदिने, शिक्षामा तपाईँहरू जोड नगरिदिने, अनि दाइजो पाएन भनेर त्यो त हाम्रो कुसंस्कार त छँदैछ नि।
होइन होइन, सुन्नुहोस् न, अब यसको लागि तपाईँले भन्ने जस्तै हामी सदनभित्र पनि यसभन्दा अगाडिको अधिवेशनमा हामी कङ्ग्रेसबाट म आफै थिएँ, हाम्रा साथीहरू त्यस्तै एमाले माओवादी सबै पार्टीको साथीहरूले महिला विरुद्धमा जुन बालबालिकाहरूको विरुद्धमा हिंसाहरू बढिराखेको छ यसप्रति सरकार गम्भीर हुनुपर्छ र कानुनलाई एकदम कडाभन्दा कडा ढङ्गबाट यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नुपर्दछ र यसमा त्यो संयन्त्रहरू अलिकति संवेदनशील हुनुपर्दछ भन्ने सङ्कल्प प्रस्ताव पनि दर्ता गरेका थियौँ। तर विषयवस्तु के हो भने सङ्कल्प प्रस्ताव दर्ता गर्यौँ, तर त्यो दर्ता भएको सङ्कल्प प्रस्ताव
सबै महिला उठेर संसदमा संसद रोक्न त मिल्छ नि, है?
होइन मिल्छ, त्यो एउटा के हुन्छ भने तपाईँको रेकर्ड हुन्छ
मिल्छ। जस्तै पार्टीको व्हिप जारी हुँदा त तपाईँहरू खुरुक्क उठिहाल्नुहुन्छ संसदमा।
होइन होइन, सुन्नुहोस् नि, सङ्कल्प प्रस्ताव पनि के हो भने यो अत्यन्त एकदम महत्त्वपूर्ण रेकर्ड हो सदनभित्र आवाज उठाएको र सरकारलाई गम्भीर ध्यान आकर्षण गराउने सङ्कल्प प्रस्ताव भनेको त्यो एकदम ठुलो एउटा प्रस्ताव हो। र यस सन्दर्भमा के भयो भने फेरि तपाईँलाई दोहोऱ्याएँ नि, अब हरेक पटक कस्तो हुन्छ भने नयाँ नयाँ एजेन्डाहरू आउँदै गर्छ, अब नयाँ नयाँ राष्ट्रिय राजनीतिका कुराहरू आउँदै गर्छ र अहिले पनि संसदभित्र हिजो पनि संविधान सभामा महिला ककस त थिएन, तर अनौपचारिक ढङ्गबाट महिला ककस बनाएर संविधानमा महिलाका मुद्दा यो लेखिनुपर्छ भन्ने दबाब दिएको र त्यसको परिणामस्वरूप हामीले उपलब्धि त हासिल गर्यौँ नि।
अब ककसको आवश्यकता महसुस भएको छ, महिला आयोग छ त्यसले कति काम गर्छ, प्रहरीमा महिला सेल छ त्यसले कति काम गर्छ, महिला सङ्घ सङ्गठनहरू छन् पार्टीका, तपाईँकै पार्टीभित्र भातृ सङ्गठनका रूपमा रहेको छ, नेपाल महिला सङ्घ रहेको छ, कति सङ्घ थप्ने?
होइन, सङ्घ होइन, अब यसो हुन्छ सदनभित्र भनेको तपाईँको अब सयौँ कानुनहरू बनाउनु पर्नेछ र कानुनलाई पनि के हो भने महिला मैत्री वा यो परिवर्तन मैत्री बनाउनु जरुरी छ र त्यसको लागि पनि कानुनमा आफ्नो प्रभावकारी भूमिका र आफ्ना कुराहरू कलेक्टिभ ढङ्गबाट, सामूहिक ढङ्गबाट, किन हामी 33% का कुरा गर्छौँ नि, त्यो भनेको के हो भने एउटा सामूहिक ढङ्गबाट त्यहाँ प्रेसर पुग्नको लागि 33% चाहिँ पर्याप्त हो भन्नको लागि हो नि। प्रतिनिधित्वको सवाल गर्ने हो भने त 50% चाहिन्छ, तर 33
आफैले आफैलाई कमजोर ठानेर 33मै खुम्चिनु भएको खुम्चिनु छ।
होइन, 33 होइन, मैले भने नि यो प्रेसर दिनको लागि, दबाब दिनको लागि क्रिटिकल मास भनिन्छ 33%, त्यो उपयुक्त हो। तर प्रतिनिधित्वको सवालमा त हामी 50% भन्न त छोडेका छैनौँ नि। एजेन्डाको लागि 33% क्रिटिकल मास उपयुक्त हो यदि एकजुट भएर महिलाका मुद्दालाई हामीले उठायौँ भने।
कुनै दिन सबैले त्यस्तो आवश्यकता महसुस गरेर समानुपातिकको व्यवस्था हट्यो, महिलाहरू शिक्षित भए, क्यापेबल भए, महिलाको साक्षरता प्रतिशत बढ्यो, अब समानुपातिकको अवस्था रहेन भन्ने दिन आयो भने चुनाव लडेर 50% महिला संसदमा पुग्ने दिन आउला?
निश्चय नै हेर्नुहोस् न, तपाईँ हेर्नुहोस् न, अब के दुई चारवटाको अपवाद मेरै कुरा गर्ने हो भने 3 पटक चुनाव निरन्तर लडेको, यसपटक ग्याप गर्न खोजेको पार्टीले टिकट नदिएको पनि होइन, तर के भने आफ्नो निर्वाचन क्षेत्रमा कम्तीमा एउटै मात्रै निर्वाचन लड्ने, अरूलाई ठाउँ नहुने, स्थान नहुने भनेर अरू साथीहरूले भनेको कारणले कहिले कहिले ब्रेक पनि गर्नुपर्छ र यस्तो किसिमबाट यो अपवादका कुरा हुन् दुई चारवटा, हामीले जहिले पनि टिकटको हामीलाई कुनै हुँदैन। तर तपाईँले भने जस्तै निश्चय नै निर्वाचन मैत्री, महिला मैत्री निर्वाचन हुनु पर्यो, खर्च कम हुनु पर्यो, भड्काउ कम हुनु पर्यो। निर्वाचन आयोग, राज्यले यसमा र पार्टीले र समाजले पनि भन्छु म, मतदाताले पनि यसलाई चाहिँ महिला मैत्री निर्वाचन वातावरण बनाइनु पर्यो, दलित मैत्री बनाउनु पर्यो। तपाईँ हेर्नुहोस् पुरुष दलितहरू कति, उहाँहरू पुरुष समुदायको दलित समुदायहरू कति निर्वाचनमा जानुहुन्छ। त्यो भएर हाम्रो के भने महिला र दलित समुदायलाई नेतृत्व स्वीकार गर्ने जब हामी समाजको संरचना तयार गर्छौँ नि र महिला मैत्री, दलित समुदाय मैत्री परिवर्तनकारी समाज तयार गर्छौँ, निश्चय नै त्यस बेला निर्वाचन लड्नको लागि धेरैभन्दा यो समानुपातिक निर्वाचन प्रणाली अब हामीलाई चाहिँदैन भनेर हामी सङ्गठनभित्र पनि महिला मैत्री परिवर्तनकारी सङ्गठनहरू तयार गर्ने बित्तिकै के हुन्छ भने हाम्रो दृष्टिकोण, हाम्रो सोच, हाम्रो अभ्यास परिवर्तन हुन्छ र हामीले सोचेको एउटा त्यो समाजको सृजना हुन्छ। र त्यसबेला
अन्त्यमा छोटोमा भनिदिनुहोस्, यो सरकारसँगको समन्वय नेपाली कङ्ग्रेसले कस्तो चाहेको छ र मुलुक अगाडि बढ्नका लागि नेपाली कङ्ग्रेस, जनता, सरकार कतिको कसरी जिम्मेवार बन्न सकेला?
होइन, प्रमुख प्रतिपक्षी दल भएको हिसाबले हाम्रो स्पष्ट दृष्टिकोण छ। एउटा, यो सरकार संविधान र कानुन विधि नियम अनुसार चल्नुपर्छ। दम्बको आधारमा हामी दुई तिहाईको नजिक छौँ भन्ने आधारमा यदि त्यो सोचको साथ अगाडि बढ्यो र निरङ्कुशता लाद्ने, हेर्नुहोस् नि, अब आफ्नो खुट्टा आफै तान जस्तो नीति कार्यक्रममा हामी अधिनायकवाद होइन, हामी त्यतातिर उन्मुख हुँदैनौँ। एउटा डेमोक्रेटिक गभर्मेन्टले त्यो लेख्ने कुरा होइन, तर के त्यस्ता त्यस्ता शब्दावलीहरू आएका छन् र त्यो अभ्यासमा के देखिन्छ भने उहाँहरूको जीवनशैलीमा पनि त्यो कुराहरू देखिराखेको छ। त्यही भएर हामी के भने विधि नियम सङ्गत अनुसार यदि सरकार अगाडि बढ्छ भने हामी सहयोग गर्नलाई तयार छौँ। किनभने संविधान र परिवर्तनका उपलब्धिहरूलाई अलिकति पनि कमजोर हुने किसिमको कुनै पनि क्रियाकलाप हुन्छ भने प्रमुख प्रतिपक्ष दह्रो ढङ्गबाट उभिन्छ, एउटा कुरा। दोस्रो कुरा, मुलुकको समृद्धिको लागि, नेपाली जनताको परिवर्तनको लागि हामीले प्राप्त गरेका र खोजेका आर्थिक, सामाजिक, राजनीतिक मुद्दाहरूमा सरकारले राम्रो कुराहरू लिएर आओस्, त्यसलाई हामी सकारात्मक ढङ्गबाट समर्थन गर्नको लागि काँग्रेस तयार रहन्छ। तर यदि जनताको अधिकारहरू, जनताका परिवर्तनका कुराहरू, आर्थिक समृद्धिका कुराहरूलाई केवल नाराको रूपमा, एजेन्डाको रूपमा मात्रै, एउटा भ्रामिक ढङ्गबाट मात्रै यदि आफ्ना क्रियाकलापहरू अगाडि बढाउँछ भने त्यसको एउटा प्रमुख प्रतिपक्षले आफ्नो एजेन्डालाई अगाडि लिएर आएर सरकारलाई चाहिँ दबाब दिन्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भुसाल। माउन्टेन संवादमा उहाँसँग आज समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।